Okay, we are going to Romans chapter 6, chapter 8, verse 26 once again.
हामी हाम्रो पाठलाई अगाडि बढाउन चाहन्छौँ र हामी रोमी 8 अध्यायबाट फेरि सुरु 8को 26 पद हामी हेर्नेछौँ। रोमी 8को 26 पदमा यसरी लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ।
Okay, fundamentally, only Jesus can heal us.
हामीलाई यो पनि थाहा छ, निको पार्ने प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ।
Isaiah chapter 53, verse 5. Yes.
यशैया 53को हामीले 5 पदमा हेऱ्यौँ भने,
By his stripes we are healed.
अनि मैले पाएका कोर्राको चोटहरूले तिमीहरू निको हुनेछौ। यहाँ त्यही लेखिएको छ कि र ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
Yes, without the blood of Jesus, we can never be healed.
हामी ख्रीष्टको चोट अनि त्यो रगतको मूल्य बिना हामी निको हुन सक्दैनौँ।
Yes, another thing is Exodus chapter 15, verse
हामी प्रस्थानको पुस्तकबाट पनि हामीले हेर्न सक्दछौँ।
God has given another method of healing.
परमेश्वरले चङ्गाईको निम्ति अर्को तरिका पनि दिनुभएको छ।
Exodus chapter 15, verse 28, 26.
प्रस्थानको पुस्तक 15को हामी 26 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ 26 पदमा, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ।
Yes, keeping all the commandments of God.
प्रस्थान 15को 26 पद।
Exodus chapter 15, verse 26. Yes, God promised us if we keep the commandments of God, and then God will heal us.
यदि हामीले परमेश्वरका आज्ञाहरू पूर्ण रूपमा पालना गर्यौँ भने उहाँले हामीमा भएका रोग बिमारहरू सबै कुराबाट छुटकारा दिन सक्नुहुन्छ।
Among the commandments of God, there is a law of health.
अनि परमेश्वरले दिनुभएका आज्ञाहरू मध्येमा अनि त्यहाँ स्वास्थ्यको आज्ञा पनि परमेश्वरले राखिदिनु भएको छ। स्वास्थ्य कसरी रहन सकिन्छ भन्ने कुरा त्यो परमेश्वरको नियम विधिहरू भित्र पर्दछन्।
Yes, and so we give you all diet of Eden only.
त्यसकारण परमेश्वरले अनि आफ्ना जन अर्थात् मानिस जातिलाई अदनको बगैँचामा सबै किसिमका फलफुलहरू दिनुभएको थियो।
Yes, and so we give you only brown rice.
अनि तर हामीले यहाँ तपाईँहरूलाई ब्राउन चामल मात्रै खान दिइराखेका छौँ।
Because that brown rice was the original food of Eden.
अनि यो ब्राउन राइस पनि यो अदनको बगैँचामा सुरुवात गरिएको खाद्य पदार्थ हो।
Satan takes away the seed of the rice, actually.
तर शैतानले वास्तवमै त्यो जुन चामलमा भएको बीज हुन्छ, उत्पादन गर्ने सक्ने क्षमता हुन्छ, त्यसलाई नष्ट गरिदिन्छ।
In the seed of rice, in the germ of rice, there is life.
अनि त्यो जुन धान हुन्छ, त्यो चामल हुन्छ, त्यसमा बीजहरू हुँदछ जसले अर्को उत्पादन गर्न सक्दछ।
Yes, please teach your people the original foods of Eden.
त्यसकारण तपाईँ र मैले चाहिँ परमेश्वरले त्यो अदनको बगैँचामा सृष्टि गरिदिनु भएका खाद्य वस्तुहरूको बारेमा अरूलाई सिकाउनु पर्दछ, शिक्षा दिनु पर्दछ।
Yes, please, if possible, please teach your people the original food without any meat, without any fish.
अनि सम्भव भएसम्म यो परमेश्वरको अदनको बगैँचाबाट उत्पादन गरिएका खाद्य वस्तुहरू हाम्रा मानिसहरूको बिचमा शिक्षा दिउँ, उनीहरू पनि त्यो शिक्षामा पोख्त हुन सकुन् र हामीले अरू मासुहरू, अन्य अनावश्यक खाद्य वस्तु खाएर हामीलाई बाँच्न नपरोस्।
Not white bread, but whole wheat bread, brown bread.
अनि रोटीहरू खाँदा, कुनै पनि खाद्य वस्तु खाँदा त्यसमा बिउसहित भएको खाद्य वस्तुलाई हामी जोड दिउँ, खोजी गरौँ, उत्पादन गरौँ। खानालाई त उत्पादन पनि गर्नु पर्यो नि।
Yes, I have seen in Korea,
मैले कोरियामा पनि यस्तो देखेको छु।
one of my church elders, he had the same disease like him.
अनि हाम्रो बिचमा भएका भाइहरूमा जस्तो रोग छ, त्यस्तै हाम्रो कोरियामा भएको मण्डलीका केही व्यक्तिहरूलाई भएको मैले देखेको छु।
Yeah, long time he had eaten only brown rice.
अनि उहाँले पनि लामो समयसम्म त्यस्तै अनि गलत प्रकारको खानेकुराहरू खानुभयो, अखाद्य वस्तुहरू।
He didn't eat of any meat and fish.
अनि
He didn't eat of any meat and fish. He didn't eat.
उहाँले मासु र माछाहरू पनि खानु भएन।
Yeah, he did eat only the brown rice, the whole wheat bread only.
अनि त्यसपछि उहाँले फेरि त्यो ब्राउन राइसहरू, ब्राउन ब्रेडहरू खान सुरु गर्नुभयो।
With Yes, finally he almost healed actually.
अनि जब उहाँले आफ्नो त्यो पुरानो खाने आदतलाई छोड्नुभयो र परमेश्वरले सृष्टि गर्नुभए अनुसारको खाँदै गर्दा करिब करिब उहाँ पूर्ण रूपमा निको हुने अवस्थामा आउनुभयो।
Yes, this promise.
अनि यही परमेश्वरले जुन प्रतिज्ञा अर्थात् बाचा तपाईँ र मलाई दिनुभएको छ, सो पालन गरेको कारण।
If you keep all the commandments of mine, if you obey, and then I will heal you.
परमेश्वरले यही कुरा भन्नुहुन्छ कि यदि तिमीले मेरा आज्ञाहरू पालन गर्यौ भने, आफ्नो जीवनमा लागू गर्यौ भने म तिमीहरूलाई निको पार्नेछु।
Yes, please teach your people.
त्यसकारण हामीले हाम्रा मानिसहरूलाई, मण्डलीलाई अर्थात् हाम्रो घर घरानालाई परमेश्वरबाट प्राप्त शिक्षा सिकाउनु आवश्यक छ।
If you go back to the original diet of Eden, and then will be more
यदि तपाईँ र म अदनको बगैँचामा परमेश्वरले सृष्टि गर्नुभएको समयमा अनि पुग्यौँ भने,
Okay, in the Garden of Eden, there was no sin, there is no disease.
अनि अदनको बगैँचामा त्यहाँ कुनै पाप थिएन अनि त्यहाँ कुनै किसिमको रोग बिमार पनि थिएन।
And especially the brown rice should be eaten, should be chewed many times.
त हामीले जब यो ब्राउन राइस हामीले खाँदछौँ, यसलाई राम्रोसँग चपाएर खानु पर्दछ।
Yeah, please chew more. Okay?
राम्रोसँग चपाएर खाने आदत गर्नुहोस्।
If you chew more, you can eat less.
अनि जति धेरै तपाईँले चबाउनुहुन्छ, तपाईँले अलि थोरै पनि खानुहुन्छ।
One medical doctor recommended us to chew the brown rice 100 times.
एकजना मेडिकल डक्टरले हामीलाई सल्लाह दिनुभयो, तपाईँहरूले यो खाँदा करिब करिब 100 पटक जति चपाएर खाने गर्नुहोस्।
Yeah, very good. It is not easy for you to chew 100 times.
यो सयौँ पटक चपाएर खानु त्यति सजिलो छैन होला।
Yeah, as you chew the word of God, Isaiah chapter 53, 50 times in a day.
अनि जसै हामीले यशैया 53को दैनिक रूपमा 50 पटक पढ्ने, त्यसलाई चपाएर खाने भनेको त्यस्तै नै हो।
Yes, if you continue to chew the Word of God, yeah, 50 times in a day, and then finally you can taste the real taste of the Word of God.
यदि तपाईँ र मैले परमेश्वरको वचनलाई दैनिक रूपमा पचासौँ पटक चपाएर खान सक्यौँ, त्यसलाई मेडिटेट गर्न सक्यौँ भने त्यसको विशेष स्वाद कस्तो हुन्छ भनेर बल्ल थाहा पाउन सक्दछौँ।
Someday you can meet your personal Savior Jesus.
यदि तपाईँले यसरी नै परमेश्वरको वचनबाट खान सिक्नुभयो भने तपाईँले एक दिन प्रभु येशू ख्रिस्टलाई प्रत्यक्ष भेट्न पाउनुहुनेछ।
Not in a dream, not in a dream, not in a vision.
किन नपढ्नु?
You can meet your Savior in His words.
अनि उहाँको वचनमा, परमेश्वरको वचनमा जसरी प्रतिज्ञा गरिएको छ, तपाईँ र मैले प्रभु येशू ख्रिस्टलाई भेट्न सक्नेछौँ, उहाँको उपस्थितिलाई थाहा गर्न सक्नेछौँ।
You can touch His hand.
तपाईँले उहाँका हातहरू छुन सक्नुहुनेछ।
Have you touched His hand?
यदि तपाईँले ती ख्रिस्टका हातहरू छुन सक्नुभयो भने
It is not a vision.
अनि यो चाहिँ दर्शन होइन।
Yes, some girl who had participated in our program, 40 days program.
अनि some girls?
Yeah, some girl in Korea.
अनि कोही कोरियामा भएका कोही दिदीबहिनीहरू यसरी नै 40 दिनको हाम्रो कार्यक्रममा सहभागी हुनुभयो।
One day,
एक दिन
he read Isaiah 53 verse 5.
उहाँले एकपटक यशैया 53को 5 पदलाई अध्ययन गर्नुभयो।
Automatically she put his finger, his hand upon that verse, and then he could touch his hand, bleeding hand.
अनि उहाँले चाहिँ जब त्यो बहिनीले अनि यशैया 53को 5 पदलाई अचानक रूपमा आफ्नो औँला त्यहाँ राखेर पढ्न सुरु गर्नुभयो र उहाँले प्रभु येशू ख्रिस्टका रगतले लतपतिएका हातहरू भेट्टाउनुभयो, छुन सक्नुभयो।
She wept over and over.
अनि जब उहाँले ख्रिस्टका हातलाई भेट्टाउनुभयो, उहाँ रोएको रोइ गर्नुभयो।
Where is Jesus?
अनि मैले येशूलाई भेटाएँ, येशू यहीँ हुनुहुन्छ भनेर थाहा गर्नुभयो।
Here, in the Bible,
अनि वास्तवमै परमेश्वरको वचनमा हामीले येशूको उपस्थितिलाई पाउन सक्दछौँ।
Jesus is here.
प्रभु येशू ख्रिस्ट यहीँ अर्थात् वचनमै हुनुहुन्छ।
If you want to meet him personally,
यदि मैले कसैले पनि व्यक्तिगत रूपमा ख्रिस्टलाई भेट्न चाहन्छौँ भने
yes, you can enter into the Word of God, into the Word of Jesus.
तपाईँ परमेश्वरको वचनभित्र प्रवेश गर्न सक्नुहुनेछ।
Many people say, yes, I met Jesus in a dream, in a vision.
धेरै मान्छेहरूले भन्छन्, मैले प्रभु येशू ख्रिस्टलाई सपनामा देखेँ अर्थात् दर्शनमा देखेँ।
Be careful.
तर यो कुरामा होसियारी हुनुहोस्।
Satan also disguises himself as the angel.
अनि शैतानले पनि आफूलाई एउटा स्वर्गदूतको रूपमा प्रस्तुत गर्न सक्दछ, भ्रममा पार्न सक्दछ।
Where should we go to meet Jesus?
हामी येशूलाई भेट्न कहाँ जानु पर्दछ?
Yes, here is Jesus.
प्रभु येशू ख्रिस्ट परमेश्वरको वचनमै हामीले पाउन सक्दछौँ।
Yeah, sometimes I was asked by someone, have you seen Jesus? Have you seen God?
अनि कतिचोटि केही मानिसहरूले मलाई यसरी सोधेका छन्, के तिमीले येशूलाई भेटेका छौ, के तिमीले परमेश्वरलाई देखेका छौ भनेर पनि सोध्ने गरेका छन्।
I usually answer them,
मैले उनीहरूलाई यसरी जवाब दिने गर्दछु सामान्य तवरले,
yes, yes, I have seen God, I have seen Jesus.
हो, मैले परमेश्वरलाई देखेको छु, मैले प्रभु येशू ख्रिस्टलाई पनि देखेको छु।
And then they asked me,
अनि उनीहरूले मलाई फेरि सोध्छन्,
where have you seen Jesus?
अनि उहाँहरूले सोध्नुहुन्छ, तपाईँले कहाँ येशूलाई देख्नुभयो भनेर मलाई फेरि प्रश्न गर्दछन्।
And then I answered always,
अनि मैले जहिले पनि उहाँहरूलाई अनि जवाफ दिने गर्दछु।
in this book,
अनि मैले यो बाइबलमा परमेश्वरको वचनमा येशूलाई भेट्टाएको छु, देखेको छु भन्दछु।
I can find God.
अनि मैले परमेश्वरलाई उहाँकै वचनमा प्राप्त गर्न सक्दछु।
Where is God?
अनि परमेश्वर यहीँ हुनुहुन्छ, वचनमा हुनुहुन्छ।
In His Word.
अनि उहाँको वचनमा परमेश्वरको उपस्थिति छ।
I can meet my God in His Word.
अनि उहाँको वचनमा मैले मेरो परमेश्वरलाई भेट्न सक्दछु।
Yeah, don't be deceived by, we call it spiritual formation, spiritual training. We in like the yogi, like the Hinduism.
अनि तपाईँ र म चाहिँ अरू विभिन्न विधिहरूद्वारा होइन, जसले साधना गरेर योगीहरूले गर्दछन् त्यसरी भेट्न सक्छु भनेर परिश्रम गरेर भेट्न सक्छु भन्ने कुरामा को भ्रममा नपर्नुहोस्।
Without the words of God, meditation is so dangerous.
परमेश्वरको वचनलाई अध्ययन नगरिकन, परमेश्वरको वचनमा गहिरो प्रकारले नगएसम्म परमेश्वरलाई भेट्न सकिँदैन, सम्भव छैन।
Yes, like Jesus,
प्रभु येशू ख्रिस्टले जस्तै
they say, "Give up yourself, give up yourself."
अनि उहाँले भन्नुहुन्छ, अनि तिमीले आफूलाई देऊ, सुम्पिदेऊ, सुम्पिदेऊ भनेर भन्दछन्।
And finally, Satan enters into your spirit.
अन्त्यमा अनि त्यो आत्मामा शैतानले बास गर्दछ। यदि तपाईँले लापरवाही तरिकाले गर्नुभयो भने शैतानको आत्मा तपाईँमा आउँदछ।
And yeah, he speaks to us like an angel, like Jesus.
अनि शैतानको आत्मा पनि प्रभु येशू ख्रिस्ट जस्तै बोल्न सक्दछ। स्वर्गदूतहरूको छलको रूपमा उसले तपाईँसँग बोल्न सक्दछ।
We call it in English hypnotism.
अनि अङ्ग्रेजीमा यसलाई हाइपनोथिसिस भनेर भनिन्छ।
Hypnosis. Do you know hypnosis in English? What?
हाइपनोसिस यसको अर्थ तपाईँहरूलाई थाहा छ? अर्थात्
सम्मोहन गर्ने के कसैलाई कन्ट्रोलमा राख्नु। सम्मोहन।
सम्मोहन। Is it like the magician, they play different roles and they try to control the people.
Yeah, right.
It's a type of illusion.
Yeah, right. Yes, Satan uses hypnosis.
अनि शैतानले चाहिँ अनि यस्तो आफ्नो यो छलमा राख भ्रममा पार्ने कुराहरूलाई प्रयोगमा ल्याउँदछ।
Yes, many yogis. Yeah, maybe you know yogi.
धेरै साधुहरू हामी जान्दछौँ जो ध्यानमा बस्ने गर्दछन्, विभिन्न वस्त्रहरू लगाएर हिँड्दछन्।
Would fell in hypnosis using.
अनि उनीहरूले त्यस्तै किसिमका छलका ट्रिक्सहरू प्रयोगमा ल्याउँदछन्।
Yes, once again, meditation without the words of God is so dangerous.
परमेश्वरको वचनलाई अध्ययन नगरेसम्म, त्यसमा गहिरो प्रकारले नगएसम्म अनि हामी चाहिँ खतरा मुक्त हुन सक्दैनौँ।
Yeah, be careful. Very, very dangerous.
त्यसकारण हामी होसियारीपूर्वक परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्दछ।
Yes, we should meditate the word of God.
हामी परमेश्वरको वचनमा चुल्लुम्मै डुबेर अध्ययन गर्नुपर्छ, त्यो भित्र पस्नु पर्दछ।
Yes, once again in Hebrew word to meditate is haga. Haga means
अनि हिब्रूमा अनि यो मेडिटेसन गर्नलाई हागा भनेर लेखिएको छ।
Yes, meditation is something like
ध्यान गर्नु भनेको यसलाई विशेष प्रकारले हल्का रूपमा लिने होइन।
Repeat the words of God in low voice.
अनि यो परमेश्वरको वचनलाई दोहोऱ्याइ तेह्र्याइ हो गहिरो प्रकारले अध्ययन गर्नु हो। अघि मैले भने वचनभित्र डुब्नु पर्छ भन्ने अर्थ हो।
If you give up your spirit, then Satan's spirit, the devil, will come into your spirit.
यदि तपाईँ र मैले हाम्रो आत्मालाई खुल्ला छोडिदियौँ भने शैतानको आत्मा आएर तपाईँको आत्मामा बास गर्दछ।
The thing we should give up is our sin, Not our spirit.
हामीले हाम्रो आत्मालाई छोडिदिने होइन, तर तपाईँ र हामीमा, तपाईँ र ममा भएका पापलाई चाहिँ छोड्नु पर्दछ, इन्कार गर्नु पर्दछ।
But Satan, yeah, induces us actually into the hypnosis.
अनि शैतान चाहिँ त्यो हाइपनोसिस अर्थात् एउटा छलको आत्मा लिएर हामीमा प्रवेश गर्न कोसिस गर्दछ।
Once again,
फेरि तपाईँले ध्यानसँग सुन्नुहोस्।
Meditation without the words of God.
परमेश्वरको वचनमा ध्यान नगरेसम्म, गहिरो प्रकारले अध्ययन नगरेसम्म।
Very dangerous. I usually in the early morning, according to the Holy Spirit, I meditate the Word of God.
अनि म हरेक बिहान पवित्र आत्माको उपस्थितिमा परमेश्वरको वचनमा ध्यान गर्दछु।
Yes, such verse, such verse, such verse. Yes, I connect these verses.
अनि परमेश्वरले दिनुभएका अर्थात् पवित्र आत्माद्वारा दिनुभएका वचनहरू मैले हो यो पद अनि यो पद यसरी मैले वचनका पदहरू विभिन्न भागका पदहरूलाई तुलना गरेर अध्ययन गर्दछु।
Yes, the Holy Spirit leads me to the Bible verses, to another verses, something like this.
अनि परमेश्वरले पवित्र आत्माको अगुवाईमा मलाई अनि एउटा वचनदेखि अर्को वचन, अर्को वचनबाट अर्को वचनमा डोर्याउँदै लानुहुन्छ।
Some people
केही मानिसहरूले
meditate the Bible verses according to their own thinking, not Bible verse, not with the Bible verse.
अनि मानिसहरूले अनि परमेश्वरको वचनलाई आफ्नै सोच समझले मात्रै सम्झने गर्दछन्, त्यसलाई बुझ्ने कोसिस गर्दछन्, तर त्यसरी होइन। परमेश्वरको वचनको शक्तिलाई स्वीकार गरेर परमेश्वरको वचनमा ध्यान गर्नुपर्दछ।
Yes, in the Protestant world, there are so many kinds of meditation actually.
अनि अहिले चाहिँ इसाईहरूमा सम्प्रदायभित्र पनि अनि विभिन्न किसिमको अध्ययन गर्ने तौर तरिकाहरू अपनाउँदछन्।
Yes, they call it LT time, loving time,
उनीहरूले भन्छन् यो चाहिँ प्रेम गर्ने प्रेमको समय हो,
or silent time, SLT time.
अनि यो चाहिँ एउटा मौन बस्ने समय हो।
Yes, they call that.
उनीहरूले पनि यस्ता थुप्रै किसिमका कार्यक्रमहरू गर्दछन्, आयोजना गर्दछन्।
I used to participate in that meeting.
मैले त्यस्ता सभाहरूमा पनि म सहभागी भएको छु।
Usually they interpret the Bible verse according to their own meditation, own thinking.
अनि उनीहरूले आफ्नै सोच समझले तयारी गरेको एउटा खाकाभित्र बसेर परमेश्वरको वचनलाई हेर्दछन्।
Okay, be careful.
हामी होसियारी हुनुपर्दछ।
Very dangerous. Satan used that method.
शैतानले त्यस्तो किसिमको तौर तरिका अपनाएर मानिसहरूलाई भ्रममा पार्न सक्दछ।
We must learn of the words of Jesus.
हामीले प्रभु येशू ख्रीष्टबाट प्राप्त वचनहरूलाई ध्यानपूर्वक अध्ययन गर्नुपर्दछ।
Yes, Jesus says,
प्रभु येशूले भन्नुभयो,
Lazarus sleeps, but
अनि लाजरस चाहिँ निन्द्रामा परेको छ, सुतेको छ।
the disciples of Jesus said, Lazarus died.
येशूका चेलाहरूले भने, Lazarus त मरिसक्यो, यो छैन अब जीवित भनेर चेलाहरूले भने।
Lazarus died.
Lazarus मर्यो,
Is man's words.
ऊ चाहिँ मानिसहरूको वचनमा मात्रै लाजरस मरेको हो।
Jesus says, he sleeps.
तर प्रभु येशूले भन्नुहुन्छ ऊ चाहिँ सुतेको छ, निन्द्रामा छ।
According to our own words, we usually interpret the words of God.
हामीले परमेश्वरको वचनलाई आफ्नै सोच समझ अनुसार त्यसलाई परिभाषित गर्दछौँ, त्यो चाहिँ गलत हुन्छ।
Yes, the meaning that I say, go back to the Bible means we should go back to the words of God, according to the words of God.
अनि मैले धेरै पटक हामी बाइबलमा जानुपर्छ, वचनमा जानुपर्छ भनेको साँच्चै नै हामीले त्यो हल्का प्रकारले होइन, हामी साँचो रूपले परमेश्वरको वचनतर्फ फर्किनु पर्दछ, केन्द्रित हुनुपर्दछ।
Okay, let's go on.
हामी अगाडि बढ्नेछौँ।
What is the meaning of the word Holy Spirit?
अनि यो शब्द पवित्र वचन भन्ने कुरा के हो त?
Okay, once again, first, what is the meaning of the word holy?
त्यो शब्द जसले चाहिँ पवित्र भनेर हामी भन्दछौँ, यसको अर्थ के हुँदछ?
What do you think of the word holy?
तपाईँले के सोच, यो शब्दको, यो पवित्र भन्ने शब्दको विषयमा तपाईँले कसरी विचार गर्नुहुँदछ?
Yes, we should go back to the Bible.
हामी वचनमै, धर्मशास्त्रमा हामी फर्किनु पर्दछ।
Okay, the Hebrew word
हिब्रूमा यसरी लेखिएको छ,
holy is kadosh.
अनि हिब्रू भाषामा होलीलाई खादोस भनेर भनिएको छ।
It's adjective.
यो चाहिँ एउटा अब्जेक्टिभ हो, क्रिया विशेषण हो।
Yes, this word was derived from the verb kadashi.
अनि यो खादासी, खादासी भनेर यहाँ लेख्यो।
Kadashi. That is the verb.
अनि यो चाहिँ
This is adjective. Yeah, kadash means very important.
क्रिया विशेषण हो।
This is the verb.
अनि यो खादासी चाहिँ भर्ब भयो।
Once again, God used the Hebrew language and Greek language.
परमेश्वरले अनि यो हिब्रू भाषालाई अनि ग्रिक भाषालाई प्रयोग गर्नुभएको छ।
Yes, God said through the Hebrew words.
परमेश्वरले त्यो हिब्रू भाषाद्वारा बोल्नुभयो।
And we should know the meaning of the Hebrew words.
हामीले त्यो हिब्रू भाषाका शब्दहरूको अर्थलाई पनि बुझ्नु पर्दछ।
Very important.
यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
Once again, we should not think of the biblical words according to their own thinking, according to our own words.
हाम्रो आफ्नै समझ शक्ति अनुसार परमेश्वरको वचनलाई बुझ्नु हुँदैन।
Yes, usually I ask to the people what is the meaning of the word holy.
अनि मैले धेरै पटक मानिसहरूलाई सोध्ने गर्दछु, अनि यो पवित्र भन्ने शब्दले यसको शाब्दिक अर्थ के हुन सक्दछ?
Maybe you would give me answer. They are almost same.
हुन सक्छ तपाईँले ठिक प्रकारको जवाब दिन सक्नुहुन्छ होला।
Yes, holy is clean, pure.
अनि यो होली पवित्र भनेको शुद्ध हुनु हो।
What do you think of that?
तपाईँले के सोच्नुहुन्छ यसको विषयमा?
कुनै पाप नभएको, कुनै पाप नभएको।
Huh? Sinless, okay. Sinless, yeah.
पाप रहित अर्थात् पाप नभएको।
Okay. We are going to the real meaning of Hebrew.
हामीले यो पवित्र भन्ने शब्दको अनि यसो साँचो शाब्दिक अर्थलाई हामीले केलाइरहेका छौँ।
Okay, very important. I will put this question at an examination.
यो जाँचमा आउँछ है, यसलाई ध्यानपूर्वक नोट गर्नुहोस्। मलाई माफ गर्नुहोस्, मैले पहिलो यहाँ यो मोबाइल ल्याएको थिइनँ। सुरुको एउटा पाठमा मैले लेख्ने काम गरेको छैन, तपाईँहरूलाई बाधा पुग्यो होला, त्यसप्रति म क्षमा चाहन्छु।
Yes, Kadash means to separate
अनि यो खादास भनेको यसलाई चाहिँ छुट्याउनु, अलग गर्नु पनि हो।
and devote.
अनि त्यसपछि पूर्ण समर्पित हुनु।
That's the true meaning of the word Kadash.
अनि यो पवित्र भन्ने शब्दको अरू अर्थहरूमा खादास हुन्छ। अनि यसलाई चाहिँ छुट्याउनु,
Yeah, you should remember this. Very important.
यो शब्दहरू राम्रोसँग बुझ्नु पर्दछ। छुट्याउनु अर्थात् पूर्ण समर्पण गर्नु,
छुट्याउनु र
Huh?
अर्पण गर्नु, समर्पण।
Yes. From this verb, Many words were derived.
अनि हामीले थुप्रै किसिमका उस्तै उस्तै एउटै अर्थ दिने खालका अरू थुप्रै शब्दहरू हामीले प्रयोग गर्न सक्दछौँ।
One of these is Kedesha.
यिनीहरू मध्येमा एउटा कदेशा भन्ने पनि छ।
Kedesha. Kedesha.
जाँच दिनुपर्ने रहेछ भन्ने हिजोबाट थाहा भयो। एउटै पनि शब्द सकेसम्म नछोडौँ।
Kadesh.
तपाईँहरूले
Yes. Kedesha is prostitute.
अनि यो कदेशा भनेको यो चाहिँ व्यभिचार हो, वेश्यावृत्ति गर्नु जस्तै हो। यो एउटा चाहिँ यो कादासा भयो अनि अर्को चाहिँ कदेशा।
Kedesha means prostitute.
कदेशा भनेको चाहिँ
This is the verb.
वेश्यावृत्ति गर्नु।
Yes. This is the noun.
हाम्रो लेख्ने पाटी सानो छ, हजुरहरूले ठ्याक्कै शब्द आउँदाखेरि मिलाएर लेखिहाल्नु होला। पहिलो चाहिँ कादास, पछिल्लो चाहिँ अहिले यो जुन वेश्यावृत्ति भनेको कादेश, कादेशा। हजुर,
Kedesha, Kedesha. Kedesha is a prostitute.
कदेशा भनेको वेश्यावृत्ति गर्नु, व्यभिचार गर्नु। व्यभिचार र वेश्यावृत्तिमा पनि फरक छ है फेरि।
Maybe your country has prostitute.
हुनसक्छ तपाईँहरूको देशमा पनि वेश्यावृत्ति गर्ने मानिसहरू अर्थात् त्यस्तो खालको परिपाटी होला।
Okay. At the biblical times, yeah, anciently,
अनि यो प्राचीन कालमा हामीले बाइबलमा भएका कुराहरूलाई खोजी गऱ्यौँ भने
there was priestess actually.
अनि त्यहाँ चाहिँ पुजारीहरू रहने परम्परा छ। तपाईँहरूको हल्ला भयो है, अलिकति सुन्ने बेलामा ध्यानपूर्वक सुन्नुहोला।
Can you understand it?
तपाईँले बुझ्नुभयो, पछि फेरि रिभिजनमा पनि आउँछ, अलिकति ध्यानपूर्वक।
Okay. Huh? In the ancient times, at the days of Bible times, usually
अनि प्राचीनको समयमा, बाइबलको समयमा
we will study about Babylon. At the time, I will treat about this more.
हामीले बेबिलोनको बारेमा हामीले अध्ययन गर्दै गर्दा
Yes, Jehovah God,
अनि यहोवा परमेश्वर,
and another God is Satan, actually.
अनि त्यहाँ चाहिँ एउटा परमेश्वर यहोवा परमेश्वर र अर्कोतर्फ शैतानको उपस्थितिलाई हामीले देख्दछौँ।
Actually, Satan represented him as the sun god.
अनि शैतानले चाहिँ आफूलाई सूर्यपुत्र भनेर प्रस्तुत गराएको थियो, चिनिएको थियो।
Satan asked the people,
शैतानले मानिसहरूलाई भन्यो,
have you seen God in heaven?
के तिमीले परमेश्वरलाई देख्यौ?
Can we see God in the heavens?
के स्वर्गमा तिमीहरूले परमेश्वरलाई देख्यौ?
No, we cannot see God.
अनि हो, हामी परमेश्वरलाई देख्न सक्दैनौँ।
And then he said, yeah, you can see the sun. Yes, God is the sun. Sun is God.
अनि त्यही सूर्य चाहिँ परमेश्वर हो भनेर त्यहाँ हामी पाउँदछौँ।
Without sun, we cannot live.
अनि त्यो सूर्य बिना हामी बाँच्न सक्दैन, अर्थात् जीवन रहन सक्दैन।
And so he said, Sun is God.
अनि त्यसकारण अनि शैतानले भन्यो, यो घाम अर्थात् सूर्य भनेको यो नै ईश्वर हो अर्थात् परमेश्वर हो।
Yes, later we will study with you very important things about the Babylon.
हामी यो बेबिलोनको बारेमा अलि विस्तृत रूपमा अध्ययन गर्नु आवश्यक छ। यो महत्त्वपूर्ण विषय हो।
Yes, Satan took away God, and then instead of God, he presented to man Sun, Sun God.
अनि शैतानले चाहिँ परमेश्वरको उपस्थितिबाट मानिसहरूलाई भ्रममा पारेर अनि यो घाम अर्थात् यो सूर्य चाहिँ परमेश्वर हो भनेर त्यतातिर उन्मुख गरायो।
Worshipping God, worshipping Jehovah,
अनि परमेश्वरलाई आराधना गर्नुको ठाउँमा,
worshipping Jehovah Day is Sabbath.
अनि जुन सब्बातको दिन अर्थात् विश्राम दिनमा परमेश्वरलाई आराधना गर्नुपर्ने ठाउँमा,
And then worshipping Sun God was Sunday, actually.
अनि शैतानले भ्रममा पारेर परमेश्वर विश्राम दिनमा परमेश्वरलाई आराधना गर्नुपर्ने ठाउँमा अनि आइतबार अनि सूर्य देवताको आराधना गर्न अर्थात् पूजा गर्न सुरु भयो।
Yes. Worshipping God, worshipping Sun God Day, it was the Sunday.
अनि त्यो सूर्य देवतालाई आराधना गर्ने अर्थात् पूजा गर्ने दिन चाहिँ आइतबार थियो।
And it was so called, yeah, it was Sun God Day. Actually, the original name was Sun God Day. Do you know why the Sunday was called as the Sunday?
अनि यो अङ्ग्रेजीमा नेपालीमा अलि मिल्दैन। जुन आइतबार सन होइन, जुन सूर्य भयो अनि डे, त्यो दिनमा चाहिँ परमेश्वरलाई, यहोवा परमेश्वरलाई आराधना गर्नुको सट्टा अनि शैतानले के गर्यो, सन गड हो, सूर्य देवतालाई आराधना गर्न सुरुवात गराइयो।
Yes, original name it was Sun God Day.
अनि त्यो यसको वास्तविक नाम चाहिँ सन हो, सूर्य देवता अर्थात् त्यो आइतबार आराधना गर्ने समय तय गरियो।
Monday,
सोमबार
Moon God Day.
अनि चन्द्रमालाई पूजा गर्ने हो, आराधना गर्ने अनि दिन तय गरियो। आइतबार सन्डेमा सूर्यलाई, मन्डेमा मुनलाई, जुनलाई, चन्द्रमालाई आराधना गर्न सुरु गरियो।
Why the Saturday?
अनि अब किन चाहिँ शनिबार आयो त चाहियो?
Yes, Saturn God Day.
अनि यो निश्चित हो, शनि ग्रह स्याटर्न भन्ने जुन हामी आकाशमण्डलका सौर्यमण्डलका उहरूलाई हामीले जान्दछौँ। अनि शनिबार चाहिँ यो स्याटर्न हो, शनि ग्रहलाई पूजा गर्ने, आराधना गर्ने दिन तोकियो।
Do you know Saturn?
तपाईँहरूलाई यो शनि ग्रहको बारेमा थाहा छ?
Yes. They worship the Saturn as God.
अनि यो शनि ग्रहलाई पनि मानिसहरूले एउटा देवताको रूपमा अर्थात् ईश्वरको रूपमा आराधना गर्दछन्।
And then the Bible calls Saturday Sabbath of Jehovah God.
अनि त्यसकारण वचनले के भन्छ भन्दा शनिबार चाहिँ यहोवा परमेश्वरको विश्रामको दिन भनेर हामीले बुझ्दछौँ।
Roman Catholic Church calls Sunday as the Sabbath. They called Sunday as the Sabbath. They called the Sabbath actually.
Roman Catholic सम्प्रदायका मानिसहरूले आइतबारको दिन चाहिँ किन भन्दा सन सूर्यलाई पूजा गर्ने, आराधना गर्ने भएको हुनाले त्यस दिनलाई नै उनीहरूले सब्बात डे अर्थात् विश्राम दिन भनेर मान्दछन्।
And so Sunday is the Sabbath of Sun God.
अनि शनिबारको विश्राम दिन भनेको त्यो सूर्य देवतालाई आराधना गर्ने दिन हो।
होइन, सन्डे भन्नुभयो।
त्यो शनि सूर्य देवता हो नि त, त्यो उनीहरूले के गरे, त्यसैको आधारमा उनीहरूले विश्राम दिन मान्न सुरु गरे।
Yes.
आइतबार।
Yeah, Roman Catholic Church also calls the Sabbath.
अनि रोमन क्याथोलिक सम्प्रदायका मानिसहरूले पनि त्यो आइतबार गर्ने आराधनालाई सब्बात दिन, विश्राम दिन भनेर भन्दछन्।
Sunday is the Sabbath of Roman Catholic Church.
अनि आइतबारको विश्राम दिन रोमन क्याथोलिकका सम्प्रदायहरूको निम्ति के हो त? सब्बात दिन हो, विश्राम दिन हो।
Originally, Sunday is the Sabbath of Sun God.
तर वास्तवमै यसको शाब्दिक अर्थ चाहिँ सूर्य देवतालाई आराधना पूजा गर्ने भएको हुनाले अनि त्यसैको निम्ति तय गरिएको दिन थियो।
But Saturday is the Sabbath of our God Jehovah.
शनिबार चाहिँ हामी चाहिँ हाम्रा यहोवा परमेश्वरको विश्रामको दिन, उहाँलाई आराधना गर्ने दिन हो।
Yes, we will study the name, the meaning of the name Jehovah.
हामी यहोवा नामको अर्थलाई पनि हामी परिभाषित गर्नेछौँ।
Yes, later we will study. Very important topic.
यो विशेष महत्त्वपूर्ण विषयमा हामी आउने समयमा अवश्य पनि अध्ययन गर्नेछौँ।
In the Old Testament,
पुरानो करारमा
Sabbath of Jehovah
अनि यहोवाको विश्राम दिन भनेको
appeared 5 times only. 5 times.
अनि 5 पटकसम्म प्रकट हुने।
Yes, we will study about that.
अनि त्यसको विषयमा पनि हामी अध्ययन गर्नेछौँ।
Okay, let's go on.
हामी अगाडि बढौँ।
Okay, Kadesha was derived from the verb Kadash.
अनि यो कदेशा, कादास भन्ने शब्दबाट लिएको हो।
What is the meaning of this verb?
अनि यसको चाहिँ अर्थ के हुँदछ त?
Separate and devote. Yeah, right.
मैले लेखिनँ, यहाँहरूले बुझ्नुभयो। लेखौँ।
Separate and devote.
अनि यसले चाहिँ यसलाई अलग्याउनु अर्थात् त्योप्रति समर्पित हुनु भनेर हामीले बुझ्दछौँ।
Yes, once again, in ancient times, yeah, from Babylon, there was a custom of worshiping sun god.
अनि त्यो पुरानो करारको समयमा अनि सूर्य देवतालाई आराधना गर्ने प्रचलन थियो।
Okay, in the religion of sun god, there was priest, priestesses, woman priests.
अनि त्यो समयमा महिलाहरू अर्थात् स्त्रीहरू पनि पुजारी बन्ने चलन थियो।
Sun god religion, they have
अनि यो सूर्य ईश्वरलाई आराधना गर्ने समयमा
woman priests.
अनि त्यहाँ चाहिँ महिला पुजारीहरू अर्थात् स्त्री पुजारीहरू पनि थिए।
But in the
हजुर, कादासा, यो पहिलो चाहिँ कादासा, दोस्रो चाहिँ कादास है।
Kudesha, Kadash. Yeah. Prostitute Kudesha. Okay. Okay, let's try. Kudesha. Kudesha. Let's try. Kudesha. Yeah, Kudesha is prostitute, harlot. Okay. Kudesha. Okay. Kudesha was a woman priest of sun god. But in the religion of Jehovah, there is only man priest.
अनि यहोवा परमेश्वरलाई आराधना गर्दाखेरि अनि त्यहाँ चाहिँ पुरुषहरू मात्र पुजारी रहने प्रचलन थियो।
Why did Satan choose woman as the priest?
किन शैतानले स्त्रीलाई एउटा पुजारीको रूपमा छनौट गर्यो?
Is there any woman priest in the Bible?
अनि के त्यहाँ परमेश्वरको वचन धर्मशास्त्रमा अनि महिला पुजारीहरू भनेर उल्लेख गरिएको छ, लेखिएको छ र?
No. Why?
छैन। किन त्यस्तो भयो होला त?
Why didn't our God choose women for the priests?
किन परमेश्वरले स्त्रीहरूलाई पुजारीको जिम्मा दिनु भएन?
Okay.
हजुर? There were,
Yes, Satan. Satan tempted the woman first because she is so weak.
अनि महिला चाहिँ कमजोर भएको कारणले शैतानले महिलालाई नै प्रयोग गर्ने उसले के गर्यो, आफ्नो नियत राख्यो, अर्थात् परीक्षामा पार्न सफल भयो।
Who is stronger, man or woman?
को चाहिँ फालियो, महिला अर्थात् पुरुष चाहिँ?
Who is stronger, man or woman? Man.
कुन चाहिँ बलियो छ त? महिला बलियो हुँदछ कि पुरुषहरू बलियो हुँदछन्?
Hmm?
या मेल, Man.
Man? Male? No, according to the Bible, woman is stronger than man.
बाइबलले भन्दछ पुरुषहरूभन्दा महिलाहरू अर्थात् स्त्रीहरू बलवान हुँदछन्।
Who did follow Hawa?
कसले चाहिँ हवाको पछि लाग्यो?
According to the Bible, Hawa gave the fruit to her husband.
बाइबलले भन्दछ अनि वचनले भन्दछ हवाले आफ्नो पुरुषलाई अर्थात् आदमलाई त्यो फल दिइन्।
And then Adam followed her wife, his wife.
आदमले आफ्नो श्रीमतीको कुरा सुन्यो।
Yes, now.
अब हेर्नुहोस्,
Same. Yes, I always follow my wife.
अनि हेर्नुहोस्, मैले पनि त्यही हो, म जहिले पनि मेरो श्रीमतीको कुरा सुन्छु, मान्छु भन्नुहुन्छ।
For the peace of home.
अनि घरमा एउटा शान्ति कायम रहोस् भनेर।
How about you? Pastors?
Pastor, तपाईँहरूले कसरी चाहिँ घर चाहिँ शान्तिमा राख्नुहुन्छ?
Yes. We follow our wives. Same?
हामी घरका आमाहरू अर्थात् स्त्रीहरूको कुरा पालना गर्दछौँ।
And then Satan used the woman first.
शैतानले स्त्री जातिलाई पहिला आफ्नो टार्गेट बनायो।
This woman priest of sun god
अनि यो सूर्य देवतालाई पूजा गर्ने स्त्री पुजारीहरू, महिला पुजारीहरू,
was called Kadesha.
अनि तिनीहरूलाई चाहिँ कदेशा भनेर भनियो।
Yes, actually that means the word of that word is devoted, separated and devoted woman, the woman priest.
अनि त्यो कादेशा भनेर जुन महिलाहरू तिनीहरूलाई छुट्याइयो पुजारीको रूपमा, यिनीहरूलाई के भन्यो, छुट्याइएको अनि त्यसपछि समर्पण गरेको अर्थात् अर्पण गरेको भनेर हामीले बुझ्नु पर्दछ।
They married with their one husband, sun god.
अनि उनीहरूले चाहिँ ती सूर्य देवताका पुत्रहरूसँग वैवाहिक सम्बन्ध राखे।
Their husband
उनीहरूका श्रीमानहरू अनि तिनीहरू के थिए त भन्दा सूर्य पुत्रहरू थिए।
was sun god. And from their husband,
उनीहरूका श्रीमानहरूद्वारा
they say they inherit the seed.
अनि उनीहरूले चाहिँ त्यो बिउहरू के गरे, प्राप्त गरे, वंश प्राप्त गरे।
And then they must inherit their seed, sun god seed, to whom?
अनि कसमा चाहिँ त्यो बीजारोपण गर्ने तयारी गरे त, आशय राखे?
To man.
अनि मानिसहरूमा।
And every night,
अनि हरेक साँझ रातिमा
many men went to the house of, actually, sanctuary of the Satan.
अनि ती परमेश्वरका पुत्रहरू अनि शैतानका अखडाहरूमा के गर्न गए? अनि व्यभिचार गर्न गए।
They were actually, those women were holy and devoted to Satan.
अनि ती स्त्रीहरू, ती महिलाहरू जो छुट्याइएका थिए, पुजारीको रूपमा खडा गरिएका थिए, तिनीहरूले के गरे? अनि तिनीहरू शैतानको आराधना गर्ने व्यक्तिहरू थिए।
Yes, the woman priests
ती महिला पुजारीहरू, स्त्रीहरू
had received the seed of Satan.
अनि उनीहरूले चाहिँ त्यो शैतानको बिउ, उनीहरूले बीज उनीहरूले प्राप्त गरे, त्यो वंश उनीहरूले लिए।
And then they should have distribute to man, Satan's seed.
अनि त्यसपछि उनीहरूले शैतानबाट प्राप्त गरेको जुन बिउ कहाँ गरे त भन्दा अरू मानिसहरूलाई दिने काम, अर्थात् त्यसलाई सार्ने काम गरे, ट्रान्सफर गर्ने काम गरे, फैल्याउने काम गरे।
And so every night
अनि हरेक रातिको समयमा
they had worshiped.
उनीहरूले आराधना गर्ने गर्दथे।
Their worship was transferring Satan's seed to man.
अनि ती राति जब उनीहरूले त्यो शैतानको आराधना गरे, शैतानको बिउ चाहिँ अरू मानिसहरूमा फैलाउने काम गरे, सार्ने कामहरू गरे।
Satan chose the most beautiful lady in the world, Hawa.
अनि शैतानले सबैभन्दा सुन्दर स्त्री हावालाई उसले छनौट गर्यो।
And so Miss Nepali, Miss India, Miss Pakistan,
हुनसक्छ यस्तै स्त्रीहरू जो मिस नेपालको रूपमा सुन्दरी भनेर कहलिएका छन्, इन्डियाको हुनसक्छ, पाकिस्तानको होला, भोलि कोरियाको पनि होला।
Miss Korea, they were chosen.
जो राम्रा राम्रीहरू, राम्री सुन्दरीहरू छन्, शैतानले उनीहरूलाई नै के गर्यो? आफ्नो निशाना बनायो।
They became woman priests.
उनीहरू चाहिँ महिला पुजारीहरू भए।
We call it, the Bible called them Kadesha.
अनि बाइबलले भन्दछ कदेशा भनेर। त्यो कदेशा भनेको छुट्याइएको, अलग गरिएको।
And then this word, the meaning of this word, separated and devoted woman.
अनि यिनीहरू एकदम नै समर्पित भएका महिलाहरू,
To God, to separated
छुट्याइएका, अलग गरिएका अनि समर्पित भएका
and devoted woman to Satan,
ती महिलाहरू जसले शैतानको आराधना गर्दछन्।
Sun God, Satan.
अनि जुन चाहिँ सूर्य देवतालाई आराधना गर्ने शैतानका मानिसहरू।
Once again, and then, what is the meaning of holy?
अब यो पवित्र भन्ने शब्दको अर्थ के रहेछ त?
Sinless?
अनि पाप रहित हो,
Clean?
शुद्ध हो?
No.
होइन।
Kadosh, holy means separated and devoted.
अनि त्यो पवित्र भनेको छुट्याइएको, अलग गरिएको र समर्पित व्यक्ति भनेर हामीले जान्नु पर्दछ।
Yes, and so in Israel, there was only man priest, not the woman priest.
अनि यहुदी जातिहरूको बीचमा त्यहाँ पुरुषहरू मात्रै पुजारी नियुक्त हुँदछन् अनि स्त्रीहरूलाई पुजारीको स्थान दिइँदैन।
Okay, be careful.
हामी होसियारी बन्नु पर्दछ।
Satan always tempted us, actually,
शैतानले जहिले पनि हामीलाई यो कुरामा परीक्षामा पार्न खोज्दछ।
through the beautiful woman.
अनि एउटा सुन्दर महिलालाई, सुन्दर स्त्रीलाई प्रयोग गरेर अनि परीक्षामा पार्ने कोसिस गर्दछ।
The beauty itself is the gift of God.
अनि यो सुन्दरता पनि परमेश्वरबाट प्राप्त हुने एउटा वरदान हो।
But Satan uses that.
तर शैतानले त्यही सुन्दरतालाई प्रयोग गरेर भ्रष्टतामा डोर्याउँदछ।
Okay. Oh, time is too over. Sorry.
समय हाम्रो दौडिराखेको छ।
Oh, sorry. Yeah, we will continue to study.
हामी निरन्तर हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ।
Yes, yes. Okay, I think one of our students should pray for us.
हाम्रो कोही विद्यार्थी भाइ बहिनीहरूबाट प्रार्थना गरिदिनुहोस्।
Okay.
तपाईँ अगाडि आउन सक्नुहुन्छ। Okay, we don't have a microphone today.
Yeah.
It's better to off.
Okay, shall we pray?
Yeah.
Pray aloud.
चर्को स्वरले प्रार्थना गरिदिनुहोस्।
Let's pray. Dear loving and living merciful Heavenly Father, thank you, Lord, for giving us this wonderful and beautiful opportunity to learn about you and about being holy, Lord. Father, as we learn something in this class, Lord, may you help us and guide us so that we can apply it in our day-to-day life, Father. Thank you, Father, for this beautiful class. Now, at this time, as we are going for our further programs, may you be with each and every one of us, and may you speak to us individually as we meditate on your scriptures, Lord. Thank you, Father, for everything. In this our prayer, I ask in Jesus' name.
Amen.